नमस्ते, म सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे। अहिले म मोरङ जिल्लाको क्षेत्र नम्बर 6 क यो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा उपस्थित भएको छु। आज यो जुन यहाँको भूगोलको बारेमा यहाँका जितेका जनप्रतिनिधिहरूलाई म जानकारी गराउँछु। यो मोरङको क्षेत्र नम्बर 6 सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 भित्र पर्दछ। यहाँको वडाको वडाध्यक्ष नेकपा एमालेबाट गणेश चौधरीले जित्नु भएको थियो भने यो नगरको नगरपालिका नेकपा एमालेका मेयर केदार प्रसाद गुरागाईले जित्नु भएको थियो। त्यसै गरी यो क्षेत्र नम्बर 6 को प्रतिनिधि सभा सांसद नेपाली काङ्ग्रेसका शेखर कोइरालाले जितेका थिए भने यो क्षेत्र नम्बर 6 क प्रदेश सभा सदस्य जीवन आचार्यले जित्नु भएको थियो नेकपा माओवादी केन्द्रबाट। अब मैले यहाँ किन आएँ त? म सामाजिक अभियन्ता, म कुनै पार्टीको व्यक्तिको एउटा नेतृत्वको जुन नभई म एउटा सामाजिक अभियन्ता यो नगरमा मात्र नभई अन्य जिल्लाहरूमा नागरिकहरूको पीर मार्का र व्यथालाई विस्फोट गराउँदै सबैलाई जानकारी गराउँदै गाउँ टोल नगर क्षेत्र हरेक ठाउँमा म पुगिरहेको छु। अब मलाई यहाँ जानकारी गराएर बोलाउनु भयो। म मिसन स्वास्थ्य शिक्षा अभियानका अभियन्ता कृष्ण कुमार घिमिरे। आज यो नगरको यो टोलको जुन एउटा समस्या रहेछ, यहाँ बाल बच्चा र वृद्धदेखि लिएर यहाँ हिँड्नु पानीको ग्याज ग्याज, यो भन्दा अगाडि वर्षा पर्यो, अहिले हिलो भयो मात्र होइन, तपाईँलाई त्यहाँ प्रश्न पार्न चाहे, यो भन्दा पनि अगाडि स्कुलको बस यो बाटो आओ जाओ गर्दो रहेछ। बाटीको जुन बाटोको त्यो हिलोहरू ड्रेन बनाइएको छैन, मिक्स गिटी र ढुङ्गाहरू हालिएको छैन, त्यहाँ समस्या रहेछ। बाई the way त्यो गाडी नानी बच्चाको बच्चाहरू यो बस गाडी लिएर हिँड्दाखेरि गाडी पल्टिन सक्छ, यहाँ समस्या जोखिम छ। यहाँ ड्रेन बनाइदिनु, यहाँ मिक्स गिटी हालिदिनु भन्दाखेरि यहाँ कसैले पुछार केही लाउनु भएन, कसैले वास्ता गर्नु नभइसकेपछि मलाई बारम्बार फोन गरेर यहाँका नागरिक र यहाँको जनताले आग्रह गरिसकेपछि म आज यहाँ भूगोल रूपमा भौतिक रूपमा उपस्थित भएको छु। प्रत्यक्षदर्शीद्वारा हजुरलाई मैले जानकारी गराउने छु। हजुरको नाम भनिदिनुहोस् त। ल, यहाँको जुन यो समस्या छ नि, यो समस्या हजुर जयकुमार राई, हजुर यहाँको जुन समस्या छ भन्नुभयो, यहाँ पहिलाको वडा अध्यक्षले चाहिँ ड्रेन बनाइदियो, अहिलेको वडा अध्यक्षले बनाइदिएन भन्नुभयो होइन?
मेरो नाम चाहिँ जयकुमार राई हो। जयकुमार राई।
पहिलाको वडा अध्यक्षले बनाएको यो ड्रेन भन्नुभयो नि तपाईँले होइन अघि, अनि अहिलेको वडा अध्यक्षले चाहिँ बनाउनु भएन। ए ल ल, प्रत्यक्ष के हो वास्तविक सत्य कुरा बोलिदिनु होला।
यहाँ अहिले चाहिँ अब जुन यो बाटोदेखि यो मन्दिरदेखि उता गएपछि चाहिँ पुरा हिलो हिलो भएर चाहिँ बच्चा बच्चीहरू पुरा चाहिँ यहाँ चाहिँ जुत्ता बोकेर अनि यहाँ आएर मन्दिरबाट लिएर जानुपर्छ।
हजुर हजुर हजुर
यहाँदेखि गएपछि यता ओडा घुमेर जाने बाटो उता पनि त्यही गति भएकोले गर्दाखेरि यहाँ पानी आएको बेलामा चाहिँ बच्चा बच्चीलाई धेरै समस्या भएको छ स्कुल जाने बच्चा बच्चीको लागि।
हजुर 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 हजुर
र यो धेरैचोटि जानकारी गराइयो, अहिलेसम्म सुनवाई केही नभएको हुँदाखेरि बाध्य हामीले मिडियामा पनि जानुपर्ने बाध्य भयो।
हजुर हस्, त्यसको लागि धन्यवाद। हजुरको नाम भनिदिनु न, के छ यहाँको वास्तविक समस्या के छ?
मेरो पदम नेपाल। यो समस्या भनेको उहाँले भन्ने र मैले भने लगभग लगभग उस्तै उस्तै हो।
हजुर हजुर
समस्या भनेको हाम्रो यो यहाँनिर बालबच्चाको उहाँले भनिहाल्नुभयो, पानी सानी हिलो काँदोको लागि उहाँले जनाइहाल्नुभयो।
हो हो हजुर हजुर
विकल्प दोस्रो कुरो के हो भने म एउटा सिटी सवारी चालक हुँ होइन, त्यसले गर्दाखेरि मलाई आवत जावतमा मलाई धेरै समस्या छ।
ए हजुर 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 ए तपाईँको झन् समस्या रहेछ।
यहाँ हामी दुई चार घर छौँ, हामी सिटी सवारी चलाउने।
हजुर
उहाँहरूलाई हामीहरूलाई पानी परेको बेला हामीहरूले पानी रातभरि पानी पऱ्यो भने म बिहानदेखि बेलुकासम्म व्यवसाय गरेर खाने मान्छे, मेरो व्यवसाय गर्ने भनेको त्यही माध्यम हो, अरू माध्यम केही नभएको कारणले गर्दा मैले पानीको कारणले गर्दा मैले दिनभरि घरै बस्नुपर्ने, सिटी राखेर घर बस्नुपर्ने अवस्था आइछ।
हजुर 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 ए जुन हजुर यो बाटोले बाटोकै समस्याले हो नि।
कारण भनेको पानी, बाटोकै समस्याले।
अनि यहाँको जनप्रतिनिधिहरूलाई केही भन्नु भएन?
जनप्रतिनिधि वडा कार्यालयमा हामी कला बहिनी म 3-4 चोटि गयौँ, उहाँले हुन्न भन्नुहुन्न, हुन्छ भन्नुहुन्छ, हुन्छ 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 हुन्छ, कहिले हुन्छ थाहा छैन।
हजुर हजुर ए हजुर
उहाँको पालामा चाहिँ थाहा छैन हुन्छ हुँदैन, स्योर छैन।
ए ए
अब उहाँको कार्यकाल नै अब लगभग सकिन लाग्यो होला, अब आउने नयाँले के गर्नुहुन्छ उहाँकोमा आश छैन।
हजुर हजुर ए भनेपछि आश्चर्य नै रहेछ। पक्कै पनि यहाँ धेरैले चासो राख्नुभयो र मैले यहाँको जुन पीडा रहेछ भन्नुभयो र म हरेक नगरको हरेक क्षेत्रमा पुगिरहेको छु र अन्य जिल्लाहरूमा पनि पुगिरहेको छु। अब तपाईँको नाम भनिदिनु न। हजुरको नाम?
हाम्रो नाउँ विद्युतलाल चौधरी।
विदुरलाल चौधरी। के यहाँको समस्या हो कि के
समस्या छ, ठुलो समस्या। हेर्नु अहिले सबै त भनिसक्नुभयो।
हो?
अझै यहाँ मान्छेको आवत जावत यो बाटोमा तपाईँको नाला खनिदिएको छैन, कति खेप गर्दा मान्छेको पीडा।
हजुर, नाला खनिदिएको छैन।
अहिले त पानी छैन, पानी डुबा हुने थियो।
अनि यहाँ ड्रेन त लागेको रहेछ नि त, ड्रेन त लागेको रहेछ त, कहिले भयो लागेको यो?
होइन यताको यो हेर्नुहोस् न, मान्छे हिँड्नुलाई अप्ठ्यारो भइसक्यो।
ए यो ड्रेन कहिले लागेको त यो? ओ ए अब यो यहाँ समस्या के छ, यहाँ के हो खास?
नमस्कार, म कला ढुङ्गाना। म यही 5 नम्बरको नागरिक।
नागरिक।
हामीलाई चाहिँ अब समस्या भनेको चाहिँ मेन समस्या भनेको चाहिँ नानीहरू लिएर जानको लागि चाहिँ एकदमै समस्या भयो। अनि स्कुलबाट चाहिँ के हुन्छ भने हामीलाई चाहिँ स्कुलबाट चाहिँ प्रत्येक दिन चाहिँ जुत्ता लाएर पठाउनु पऱ्यो क्या नानीहरूलाई चाहिँ, जहिले पनि जुत्ता लगाएर पठाउनु।
ए
अब यो हिलो देख्दाखेरि आज एक दिन लाएर पठाएन भने किन तपाईँहरूले जुत्ता लाएर पठाएन भनेर हामीलाई खबर आइहाल्छ क्या। अनि त्यो भएर चाहिँ हामीलाई एकदमै समस्या भयो।
अनि तपाईँहरूले यहाँको जनप्रतिनिधिहरूलाई यो हालिदिनु गरिदिनु केही भन्नु भएन?
हामीले धेरै पटक भनिसक्यौँ, उहाँले हामीले गणेश चौधरीलाई पनि भन्यौँ,
कुन कुन जनप्रतिनिधिलाई भन्नुभयो, नाम भन्नुहोस् त। गणेश चौधरी के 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 जिम्मेवार के हो जनप्रतिनिधि?
उहाँ चाहिँ वडा अध्यक्ष हो, हजुर वडा अध्यक्ष हो।
वडा अध्यक्ष हो? ए, अनि अरू वडा सदस्यहरूलाई भन्नु भएन?
अनि इन्दिरा चापागाईलाई पनि हामीले वडा सदस्य, यो होम पाइपको लागि पनि मैले धेरैचोटि भनेँ होइन।
उहाँ वडा सदस्य हो नि होइन? ए ए
त्यहाँनिर अब स्कुलको गाडी आउँथ्यो, त्यो होम पाइप भाँचेको कारणले गर्दाखेरि चाहिँ स्कुलको गाडी आएन,
अँ अँ अहिले गाडी आवाजावतै बन्द छ।
बन्द छ, पुरै ठप्प भएको छ।
ए हजुर, ए ल ठिक छ।
अनि यहाँसम्म मन्दिरसम्म नानीलाई बोकेर लिएर आउनुपर्छ हामी
ए ए ए समस्या रहेछ। अनि यो के समस्या नै हो बहिनी?
समस्या छ मेरो नाम चाहिँ सरिता श्रेष्ठ, म सुन्दर हरैचा 5 को यहीँको नागरिक हो।
नाम भनिदिनु बहिनीको। ए ए ए यहीँको नागरिक।
अनि यहाँनिर धेरै समस्या छ है।
ए ए
हामीले धेरैचोटि सबैजनाले पनि अब हिजो टोल विकास पनि भएको थियो, त्यहाँनिर मिटिङ पनि भएको थियो, त्यतिखेर पनि मैले यो कुरा राखेको हो होइन।
ए ए ए
पिच नबनाइदिए पनि एटलिस्ट हामीलाई यहाँनिर गिटीहरू मात्र राखिदिए पनि धेरै उयो हुन्थ्यो।
ओ मिक्स गिटी झार्दै मात्र पनि हुन्थ्यो होइन?
अनि मान्छे मेन भनेको डुबान छ क्या, बिहान उठेर कलेज जानुपर्ने हुन्छ, धेरै समस्या छ यहाँनिर।
डुबान छ। ए ए ए ए
अब बच्चाहरूको मात्र नभएर यहाँनिर धेरै बाटोको पनि छ।
ठुलै मान्छेहरूले
यहाँनिर घर घरमा अब गाडी लिएर जाऊँ न भन्दै गर्दाखेरि पनि समस्या छ। यत्रो यहाँनिर देख्नुभएको होला, यहाँनिर यहाँ मात्र होइन, उता परतिर पनि धेरै नै छ।
अँ देखेँ म
अनि यो नेताहरूले चाहिँ अनि के गर्न खोज्नु भएको त थाहा भएन।
यो यो
अब भोट माग्ने बेलामा चाहिँ हामी यो यो गरिदिन्छौँ, यो विकास गरिदिन्छौँ, त्यो विकास गरिदिन्छौँ भन्नुहुन्छ, तर लास्टमा चाहिँ छैन क्या त्यो गरिदिने चाहिँ। अनि गरिदिनु पर्यो भन्ने चाहिँ यो रिक्वेस्ट हो। अनि हामीले गरिदिन्छौँ, भोलि हुन्छ पर्सि हुन्छ भने मात्र होइन, एक्सनमा पनि उत्रिनु पर्यो सबैजना। अनि त्यही भएको कारणले गर्दाखेरि आज हामी सबैजना गाउँको हामी सबैजना एकजुट भएर चाहिँ हामी लागि परेको छौँ। यो चाहिँ हाम्रो सबैजनाले चाहिँ बुझिदिनु पर्यो।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद बहिनी। हजुरको समस्या पनि त्यही हो नि, एउटै हो नि होइन? समस्या एउटै हो। ल मैले जानकारी गराइसकेँ होइन।
क्याप लाउनु।
जानकारी गराउनु भन्दा पनि
हजुरको जुन यता के बाटो पनि के भन्दै हुन्थ्यो नि?
तपाईँको यहाँ अब यहाँ जानु पर्यो तपाईँ, अब यता आउनु पर्यो तपाईँ, आउनु यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
ए हजुरको यता पनि छ? ए ल हुन्छ, हिँड्नु जाउँ त। ल यहाँ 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 पनि समस्या छ भन्दै हुन्छ होइन।
सबै आउने, सबै आउने, फेरि सबै भए
यहाँ अब यहाँ एकजना दाइले समस्या देखाइरहनु भएको छ, मैले उहाँ देखाइरहेको छु।
यहाँ हेर्नु, यो त अब डाँडा हो, यी राख्नु होइन।
हजुर
यहाँ हेर्नु, नानीहरू सबै त्यसै हिँडेर आउँछ पानीमा, यो त डाँडा हो।
ए यहाँ ड्रेन खनेको छैन, पानीको नालाहरू खनेको छैन है?
हजुर, यहाँ केही खनेको छैन, मिस्किटी पनि हालेको छैन होइन।
ए ए ए हजुर हजुर हजुर
अब यहाँनिर तपाईँलाई मिस्किटी हालिदिनु लाउनु पर्यो, त्यसको केही छैन अब।
हुन्छ हुन्छ, समस्या त्यही हो नि होइन दाजु?
हजुर, समस्या त्यही हो होइन।
समस्या त्यही हो नि। ल ल
सुन्नुहोस् न, अर्को कुरो हामीहरूले यहाँ घरमा कल गाडेर पानी खान समस्या भयो।
तपाईँको यता ड्रेन छ, यता छ,
ए कल गाडेर पानी खान समस्या, पानी छैन यहाँ, पानी छ,
कारण भनेको निकास पानी छ, हामीहरूको पानीको ओभरफ्लो भएको निकास छैन, भएको छैन।
पानीको नाला निकासा भएन यहाँ। ल ल
त्यसले गर्दाखेरि यहाँ घर घरमा कसरी पानी खाने भन्ने पनि समस्या अर्को
यो देखाउनु भयो, यो बाटो देखाउनु पुरै।
ए
पनि छ।
हजुर, यो सबै यो बाटो देखाउनु भयो नि।
हजुर हजुर होइन ठिक छ, यति देखाएपछि भइगयो। यहाँबाट नाला भएन छ, पानीको निकासा भएन, हिलो छ यहाँ, गाडी कुद्न।
यता ड्रेन छ होइन, केटाकेटीलाई पनि त्यस्तै दुःख छ यहाँ।
हुन्छ हुन्छ हुन्छ, मैले यो जानकारी गराएँ। ल ल त मैले यहाँ तपाईँहरूलाई जानकारी गराएँ।
ल ठिक।
अहिले म मोरङ जिल्लाको क्षेत्र नम्बर 6 क सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा छु र म यहाँ आइसकेपछि जानकारी गराएँ। बुवा हजुरको नाम भनिदिनु न।
मेरो लक्ष्मण अधिकारी हो, लक्ष्मण अधिकारी।
हजुर हजुर, लक्ष्मण अधिकारी। बुवा यहाँ के समस्या के पहिल्यैदेखि हो कि के कस्तो कहिलेदेखि हो यो?
होइन, यो ड्याङ बनाएर पहिलादेखि नै हो, ड्याङ बनाएर अलिक मच्छर भएको थियो, त्यहाँदेखि झन् साह्रो अहिले त झन् पानी नै बग्दैन। ऊ त्यहाँ गएर हेरिदिनुहोस् त एकचोटि।
मैले यहाँ भूगोल पनि देखाएँ हजुरहरूलाई, यहाँ देख्न सक्नुहुन्छ यहाँ हिलो, यहाँ समस्या, यहाँ जनता त्यसै बोलेका छैनन्। यहाँ हिलो हिलो, पानीको मुहानदेखि लिएर कहाँबाट पानी आउँछ यत्रो भन्ने कुरो पनि यो बाटो पुरै यहाँ यस्तो छ, तपाईँलाई मैले देखाएँ यहाँको समस्या। यहाँको जुन समस्या यस्तो छ, जनता आक्रोश छन्, जनता निराश छन्। यहाँ यस्तो समस्या भइरहेछ। मैले मेरो बाइक यता ल्याएर राखेको छु जुन हिलोलाई पार गरेर, र यहाँ समस्या छ जुन बाटो यो सिटी सफारी आउँदै हुन्छ, यहाँ पानी दह भइसकेपछि सिटी सफारीलाई पनि मुस्किल पर्दो रहेछ भनेर अघि जुन उहाँले भनिसक्नुभयो। यो तपाईँको घर यतै हो?
मेरो यही हो लास्ट तपाईँहरू।
ल अगाडि हिँड्नु होला। ल ल यहाँ उहाँले आफ्नो घर देखाउँदै हुन्छ। यहाँ यस्तो समस्या रहेछ, डुबान रहेछ, योभन्दा अगाडि पनि भनिराख्नु भएको रहेछ यहाँ समस्या छ भनेर। बाटो देख्न सक्नुहुन्छ यहाँ।
नानीहरू बोर्डिङ स्कुल पढ्नेदेखि लिएर हरेक कुरो चाहिँ यहाँ समस्या रहेछ। यो समस्या भइसकेपछि ल ल
यस्तो बिजोग यो सबैभन्दा समस्या हामीलाई यो चाहिँ गरिदिनु पर्यो सर।
यो जुन यो समस्या छ, यो हिलो यो तपाईँको घर अगाडिको हो, यो जहिले यस्तै हो है, अलिअलि पानी पर्ने साथ भनेपछि यस्तो समस्या।
यो घर अगाडि हेर्नु यस्तो बिजोग छ, यो यस्तै हो।
तपाईँको नाम भनिदिनु न।
सपना अधिकारी हो।
सपना अधिकारी। तपाईँको नाम?
रञ्जना चौधरी।
रञ्जना चौधरी। डुबानमा हो नि तपाईँहरू होइन? बाटो बनेन नि होइन? रञ्जना चौधरी। ए तपाईँको नाम भनिदिनु त।
मेरो लक्ष्मी शाह हो।
यो समस्या हो नि होइन?
हाम्रो त झन् नानीहरू
हजुरको नाम भनिदिनुहोस्।
मेरो मिना सुब्बा हो।
बोकेर दुई दुईजना
मिना सुब्बा। हजुरको घर चाहिँ?
सफारी छ, ल्याउनु गाह्रो छ, बुढाबुढी मान्छे घाँस लिएर आउनु पर्छ
नानी बोकेर लानुपर्छ।
ए समस्या।
सबै। अस्ति लडेर हेरेर यहाँनिर खुट्टै मेरो झन् भएको छ यहाँनिर।
ए यहीँ लडेर।
यहीँ लडेको।
ए ठिक छ। यहाँ अब मैले तपाईँहरूलाई देखाएँ यो समस्या रहेछ। पक्कै पनि अब यहाँ जुन यो समस्या नभइकन यहाँ कसैले बोल्दैन, यो वास्तविक समस्या भएर उहाँहरूले जुन भन्नुभएको छ प्रत्यक्ष लाइभमा आएर जानकारी गराएँ। यहाँ पक्कै पनि जनप्रतिनिधिहरूको यहाँ क्षेत्र 6 को प्रतिनिधि सभाको सांसद शेखर कोइराला, यहाँको प्रदेश सभासद सांसद जीवन आचार्य र यहाँको मेयर केदार प्रसाद गुरागाई र यहाँको वडाध्यक्ष गणेश चौधरी ज्यूहरूको पक्कै पनि मध्यनजर जाओस् र यो भूगोल यहाँका नागरिकले दुःख पाएको छ, यहाँको समस्याको समाधान होस् भन्दै म सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे अहिले बिदा चाहन्छु। हस्, नमस्ते, धन्यवाद।